भत्केको घरको बिग्रेको चाल, जता टाल्यो उतै देख्छु म प्वाल। भत्केको घरको बिग्रेको चाल, जता टाल्यो उतै देख्छु म प्वाल। तनाव छ, तनाव छ, तनाव छ, तनाव छ हजुर, तनाव छ हजुर। राम्रो काम गर्दैन, उल्टो जुक्ति लाउँछ, घर चलाउन अरूको चुलो चम्को धाउँछ। राम्रो काम गर्दैन, उल्टो जुक्ति लाउँछ, घर चलाउन अरूको चुलो चम्को धाउँछ। तनाव छ, तनाव छ, तनाव छ, तनाव छ हजुर, तनाव छ हजुर, तनाव छ हजुर। छैन केही काममा रोजगारीको अवसर, बिग्रिएछ हाम्रो मति, सुधार हे सरकार। तनाव छ, तनाव छ, तनाव छ, तनाव छ हजुर, तनाव छ हजुर।
ओहो, सुन्तली भाउजू, टाढै चिप्लो भएछ र?
होइन, कहाँ जानु छ र? त्यहाँ तलसम्म तरकारी लिन जाउँ कि भनेर।
ए, तरकारी नै लिनु जानु लाग्नु भएको? मासु नै हो कि अरू के हो?
मासु होइन, मासु त दसैँमा खाँदा खाँदा वाक्क दिक्क परेर हरियो सागपात छ कि भनेर हेर्नु जान्ला।
हेत्तेरिका, चिप्लो घसेर मासु खाएर पनि वाक्क दिक्क हुन्छ र भन्या?
हुँदैन त अनि, 20-20 किलोको खसी काटेर सबै खाएपछि।
20 किलोको खसी? अनि चिप्लो घसेर पोहोरको र अहिलेको जोडेर हो भाउजू?
कहाँ हुनु, होइन, अहिलेकै हो नि। अझ त्यति खसीले नपुगेर लोकल कुखुरा, 7 किलो लोकल कुखुरा ल्याउन लगाएर खाएको।
माने भाउजू माने, त्यही भएर पो ज्यान पनि गमक्क खाइलाग्दो रहेछ।
अरू सबै कुरामा कन्जुसाइ गर्छु म, तर खान र लाउनलाई चाहिँ म कन्जुसाइ गर्दिनँ नि फेरि डम्फरे बाबु।
घसेर आफू त कन्जुसाइ गरौँ भने पनि छैन, यस्तै हो आफू त।
लौ न नि, मेरो आँखामा के पर्यो? लौ न डम्फरे बाबु, हेरिदिनु त, हेरिदिनु।
ए, के पर्यो? खोइ?
खोइ?
नारायण शिव पशुपति। होइन, गाइँ गुइँ हल्ला त अलिअलि सुन्या हो मैले। न यस्तो अवस्थामा मैले देख्नुपर्ने। अरे शिव, यो दुलो पर्या दुईटा आँखा झोलामै हालेर आउनु पर्ने रहेछ। झोला चाहिँ फोटो खिचेर भरे लगेर ट्याक्क पारेर नदेखाइ भएन मैले। अब लगेर ट्याउ मुलाई लगेर हे ट्याउ तेरो।
ल, भयो भाउजू?
भयो, भयो, अहिले त आनन्द आयो।
ए, बल्ल आनन्द आयो। ओह डम्फरे, मलाई पुरी भनेर अन्डा खुवाउने, त्यहाँ आलुको चाहिँ पराठा भनेर खुवाउने।
हेत्तेरिका डम्फरे बाबु, आँखामा किरा परेर तनावै दियो नि मलाई त।
ए ल ल भाउजू, अहिले म अलिकति हतार छ, म गएँ है।
हस् हस्, म पनि लागेँ।
ओहो र्याक, कहाँ हराएको? दसैँमा पनि देखेन।
अब के गर्नु डम्फरे दाइ, यस्तै पर्यो।
चिप्लो घसेर के त्यस्तै पर्यो? दसैँ जस्तो त्यत्रो महान चाडमा आउनु नपाउनु पनि कुरो हुन्छ?
यत्तेरी डम्फरे दाइ, आउँदै नआएको त कहाँ हो र? उता ठोरीतिर मनायो कि यसपालि दसैँ मामा घरतिर बसेर।
अब के गर्नु, आफ्नो त दसैँ ससैँ मान्नु पाएन, अब ससुरालीतिर जुठो परेको, यसपालिको दसैँ त मेरो त घाटै छ।
ए, भन्दै तपाईँको यसपालि दसैँ खासै राम्रो भएन है डम्फरे दाइ।
भएन भएन रे, यसपालिको दसैँ त मेरो खासै त के एउटै राम्रो भएन।
डम्फरे दाइ, यसपालि तपाईँलाई त पीडै भएछ नि। अब यसो ससुराली जान पाएको भए 2-4 हजार हुन्थ्यो।
हुन्थ्यो नि, अब 2-4 हजार त हुन्थ्यो, तर के गर्नु, पैसा मात्रै ठुलो त होइन। गएको भए त चाडबाडमा रमाइलो पनि त हुन्थ्यो नि।
यस्तै भएर डम्फरे दाइ, यसपालि यो चाडबाड भने आइरहन्छ, एकचोटि मात्रै होइन, अर्को वर्ष मजाले मनाउला कि, किन टेन्सन लिनुहुन्छ?
त्यही भएर त चित्त बुझाइरहेको छ नि र्याक। साँच्ची, अब तिहार पनि आइसक्यो, यसपालि फेरि देउसी खेल्ने होइन भने रमाइलो त गर्नु पर्यो नि।
अनि पऱ्यो नि त डम्फरे दाइ, यसपालि देउसी, तास, जुवा सबै खेल्ने हो।
बब्बाल रमाइलो गर्नुपर्छ मिलेर।
र्याक उसो भए त यसपालि चाहिँ बब्बाल रमाइलो गर्नुपर्छ।
पऱ्यो नि त, त्यत्तिकै म आएको छु उहाँदेखि काम छोडी छोडी।
ल ल उसो भए यसपालि देउसी पनि खेल्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ, अरूलाई पनि भन्नुपर्छ नि त फेरि।
ल ल डम्फरे दाइ, तपाईँ अरूलाई पनि भन्दै गर्नु, म ज्याकसँग पनि एकचोटि भेटेर सल्लाह गर्छु, यसपालि बब्बाल रमाइलो गर्नुपर्छ।
अँ
ल डम्फरे दाइ, अरूलाई च्यातियौँ हामी।
ल ल च्याते ल।
ल ल ल।
ए आमा, कहाँ जान लाउनु भयो?
कहाँ जानु नि, तेरो बाउ खोज्न जान लाग्यो नि। तेरो बाउ उहाँ दसैँदेखि गायब, कहाँ हो कहाँ हो पत्तो छैन, तँलाई थाहा छैन?
ए हो त है, साँच्ची होइन भने हाम्रो बाउ कहाँ गयो होला? दसैँ पनि खल्लो बनाइदिइहाले।
त्यही त नि, अब हुँदा हुँदा तिहार पनि आइसक्यो, त्यही तिहार नि खल्लो बनाइदेलान् भनेर खोज्न जान लागेको नि।
हो, कहाँ गयो होला नि त? मामा घरतिर पो जानुभयो कि बुवाको? न त्यतैतिर जानुभएको छ कि?
गएको भए त आउँथे होला नि, तेरो बाउ एक एक महिनासम्म मामा घर अडिरहन सक्थे होला नि त।
ए है, त्यो पनि हुनसक्छ। कहाँ गयो होला त? बेला बेलामा हाम्रो बाउले साह्रै तनाव दिने कि आमा।
तनावको त कुरा छोड्दैन, अलिअलि मात्रै दिएको छ नि त। रातमा निन्द्रा छैन, दिनमा भोक छैन, कहाँ गएको हो कहाँ हो, यति तनाव देख्न तनावै भएको छ भनेको।
यसो प्रहरी कहाँ उजुरी गर्ने पो हो कि आमा? न कतै भेटिन्छ कि?
प्रहरी कहाँ नि के भन्न जाने हो र, गयो भने आफ्नै बिजेत। बरु यसो काजी साहब भाटमा चाहिँ भन्न जाने हो कि, काजी साहबले यसो खोजिदिनु हुन्थ्यो कि।
सही कुरा गर्नुभयो आमा। ल तपाईँ काजी साहबलाई भन्न गइहाल्नुहोस् त, तुरुन्त गइहाल्नुहोस् त।
ल म गएँ काजी साहबलाई भेटेर म भनेर आउँछु, तँ यसो घर हेर्दै गर, त्यहाँ भात पनि राख्दैछ, भात पनि घिच फेरि।
ल ल आमा, हस् हस्।
होइन है मनमाया भाउजू, के छ हालखबर?
ठिकै छ। अनि कताबाट नि पण्डित बाजे?
कता हुनु नि अनि थारो भैँसी टाँसो लगाइसिया हो र?
होइन के भन्नुहुन्छ यो बाजे, कुरै बुझेन मैले त। के भन्न खोज्नु भएको?
के भन्नु नि, कुरो स्पष्टै छ नि। ठिक्क भयो ठिक्क भयो। अब त्यो दिनकै कचिङ्गलो सहनुभन्दा त्यो थारो भैँसीलाई टाँसो लगाइदिएकै राम्रो।
होइन के भन्नुभयो यो बाजे? अब मैले त गाई भैँसी केही पनि पालेको छैन, के थारो थारो भन्छ, कुरै बुझ्न सकिनँ त।
कस्तो कुरा नबुझ्नु नि, कुरा छर्लङ्गै छ। ठिक छ ठिक छ। अब त्यो दिनकै झगडा कचिङ्गलो करकर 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 पोथी करकराएको जस्तो भन्दा आनन्द, एक्लो जीवन सुखी जीवन।
के को एक्लो जीवन हुनु नि, अब बुढाबुढी सँगै सधैँ बसिरहेको देख्दा देख्दै अब बौलायो कि क्या हो यो बाजे?
म के बौलाउनु नि हो मनमाया भाउजू, उहाँ तपाईँको बुढो चाहिँ बौला छ, थारा भैँसी अर्कैसँगै यसरी नारेर हिँडेको छ, खुदै आँखाले देखेको
कस्तो नचाहिँदो कुरा गर्नुभयो यो बाजे, मेरो डम्फरे बुढो त्यस्तो छैन, कति सोझो छ।
हो। खुब सोझो, यति सोझो कि त्यो तराईतिर पाएको जेरी जस्तो यस्तो क्या आनन्दले यस्तो सोझो छ बुढो। सबै कुरो मैले मोबाइलमा रेकर्ड गरेर ल्याएको छु।
मेरो बुढो कति सोझो छ भनेर मैले जति अरू कसले थाहा हुन्छ र? त्यस्तो नचाहिँदो नपत्याउने कुरो गर्छ।
अब नपत्याएरै बस्नु, त्यही नपत्याउँदा नपत्याउँदै अर्कोले टिपेर हिँडिसक्यो। अब मसँग त प्रमाण भएर पो बोले त, नभए मलाई नि बोल्न के मतलब।
ए प्रमाण छ रे, लु देखाउ त हेर।
अब त अति भयो क्या, देखाउनै पर्ने भयो, नदेखाइ पत्याउँदै नपत्याउने भयो। यहाँ सत्य बेलामा सही कुरो लिएर आएको छु। ल हेर्नुहोस् यहाँ, ल यो चाहिँ के त, यो डम्फरे होइन, यो अर्को को चिन्या होला नि। ल हेर, यो कुरो झुट्टो हो, आफै हेर्नु, दुईवटा आँखाको ढक्कन खोलेर हेर्नु, बिर्को लगायो भए पनि उघारेर हेर्नु, मुख बाँधेर राख्यो भने खोलेर हेर्नु। ल
ए आमा नि, हो त रहेछ कि मेरो बुढा डम्फरे नै हो र बाजे यो साँच्चीकै?
अब तपाईँको बुढो नभएर मेरो बुढो हुने कुरो आएन, म छोरा मान्छे, अब जे छ छर्लङ्ग यहीँ छ, दुधको दुध पानीको पानी
म त झन् मेरो बुढो कति सोझो छ भनेर सबैले भनेर हिँड्थे, त्यसको चालामाला त त्यस्तो पो रहेछ। पर्खोस् भरे घरमा त आउन देऊ, मैले जानेछ त्यसलाई।
हो। छोड्नुहुन्न मनमाया भाउजू, मैले त्यही भएर बेलैमा सुधार्नुहुन्छ भनेर आएको। अब आफ्नो बुढोलाई नाथ्री लाउने हो कि दाम्लोले बान्ने हो कि किला ठोकेर बान्ने हो कि, म त आफ्नो गाउँको छिमेकी भाउजू भएर मात्रै भन्न आएको। त्यस्तो चाहिँ मेरो बुढो हो भने त भाउजू म त चार पाटे मुडेर डाँडा कटाएर खोर्सानीको धुवाँ लाएरै यो नाङ्लो ठटाउँदै खेद्थेँ म त।
मलाई थाहा छ के गर्नुपर्छ भनेर।
नछोड्नुहोस् है भाउजू, नछोड्नुहोस्।
अब कार्तिक आउँदा त मेरो बुढालाई पो कार्तिक लाग्यो रहेछ।
हो त भने यो छोड्नुहुन्न है भाउजू, ज्यान गए छोड्नुहुन्न।
मैले जाने छ।
ल मैले अहिले भनिदिएको छ नि।
हुन्छ हुन्छ, मैले जाने छ।
परौठा भनेर अन्डा खुवाउने डम्फरे आज भेट्ने भयो नमजाले। आहा, आनन्द आउने भयो मलाई अब। ठिक्क भयो।
नमस्ते काई साहब।
नमस्ते नमस्ते। अनि फिरफिरे, अनि दसैँमा पनि आएनस्, कता गएको त?
कता हुनु नि, दसैँ त बल्ल तल्ल अब जसोतसो गरी मनाइहालेँ। अब तिहार चाहिँ कसरी मनाउने हो भनेर सोचेर हिँडिरहेको।
ए त्यसो पो कुरो।
के भन्नु काई साहब, त्यसै भन्नु पर्यो।
अनि यसपालि दसैँमा त तँलाई पैसा पनि चाहिरहन्छ, पैसा लिन नै आएनस् त।
के गर्नु काई साहब, अलिअलि जसोतसो गरी दसैँ मनाएँ काई साहब। अब तपाईँको पैसा पहिलाको पनि तिर्नै छ, अब कसरी माग्नु काई साहब?
त्यसो भनेर कहाँ हुन्छ त, म त गाउँको समाजसेवी मान्छे, आएको भए भइहाल्थ्यो नि, म दिन्थेँ नि।
काई साहबले भनिदिनु भयो, एकदम राम्रो भयो। अब यसपालि चाहिँ तिहारमा आउनु पर्ला।
ल यस्तो सानोतिनो कुरामा तैँले तनाव लिनु पर्दैन के।
यतिको लागि चाहिँ काई साहब चाहिँ हाम्रो गाउँको लागि भगवानै जन्मेर आउनुभएछ।
प्रत्यक्ष रूपमा म भगवान् नभए पनि अप्रत्यक्ष रूपमा त भगवान् जस्तै हो नि, होइन फिरफिरे?
कुरो चाहिँ सोह्रै आना ठिक हो काई साहब।
अनि यस्तो कुरो पनि सोह्रै आना ठिक नभएर हुन्छ त, कुरो सही नै हो त।
ल काई साहब, मैले पहिला पनि तिर्नु बाँकी थियो, अब यसपालि नै फेरि आउनु र।
अब पहिलाको चाहिँ तिर्नु पर्दैन तँलाई, मिनाइ भयो, तर यसपालिको चाहिँ अलिक मिलाएर अलिक चाँडै तिर है।
हस् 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 काई साहब।
ल ल।
ओहो जिम्मे दाजु, के छ हालखबर?
एकदम ठिक छ। अनि र्याक यत्रो दिन कहाँ हराएको हरै गरिरहेको?
भेट्न भए त धेरै भयो होइन भने।
त्यही त, त हराएको हरै कसरी भेटघाट गर्नु?
के कुरो गरे जिम्मे दाइले? हराएको भए म यहाँ आउँथेँ त अहिले। हराएको होइन कि, यसो काम थियो, काममा गएको थिएँ।
होइन, के काम गरी गरेछ त्यस्तो?
केही होइन दाइ, यसो ठेक्कापट्टा गर्छु म।
ठेक्कापट्टा
के भन्नु अब, भाँडा माझ्या भन्नु भएन, ठेक्कापट्टा भनिदियो, कुरै आनन्द।
ए रे के सोचिरह है?
केही होइन दाइ, अब यसो मैले ठेक्कापट्टा गरेर पैसा पनि टन्न कमाएर ल्याएको छु। यसपालि मजाले तास खेल्ने, रमाइलो गर्ने, सँग मिलेर देउसी खेल्ने कसरी भनेर सोचिरहेको कि।
ए र्याक त दसैँमा हराइस्, तिहारमा चाहिँ बबाल रमाइलो गर्नुपर्छ है।
पर्दैन दाइ, बबाल रमाइलो गर्नुपर्छ यसपालि। ल दाइ, म चाहिँ अहिले ज्याकलाई भेट्न जान लाग्यो। ज्याकलाई पनि भेटेर यसो सल्लाह गर्नु पऱ्यो कसरी रमाइलो गर्ने भनेर। तपाईँ पनि अरूलाई यसो भेटेर भन्दै गर्नुहोस्।
ल त ल ल लागेँ है त त्यसो भए।
होइन है थारो भैँसी, काउसो पन्थाएर आनन्दले हिँडेको छैन। ठिक छ ठिक छ, सोक्न सुर्ता भोग्न भकारी, म जस्तै एक्लो जीवन जहाँ गए नि बिन्दास।
होइन है बाजे, होइन के भने मैले त कुरै बुझिनँ त।
के हुनु नि, कुरो छर्लङ्गै छ। हुन त ठिकै हो, उता डम्फरे घर नि सधैँ कचकच कचकच, अब तिमीहरूका घर नि सधैँ कचकच कचकच, अब जे भयो ठिकै भयो जस्तो लाग्यो मलाई त।
होइन है बाजे, होइन तिम्रो फुस्क्यो कि क्या हो? के कच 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 गरेर के भनिरह, मैले त केही पनि कुरै बुझिनँ त।
म बौलाएको होइन, अब थारा भैँसी बौलाउने बेला आइसक्यो क्या, यहाँ कुरो छर्लङ्गै छ।
होइन बाजे, होइन के कुरा छर्लङ्ग भने, होइन कुरो स्पष्ट भन्नु त, यहाँ मान्छेलाई तनाव भइसक्यो।
के को छर्लङ्ग हुनु नि, कुरो छर्लङ्गै छ, मलाई मात्र हो र गाउँभरिकालाई छर्लङ्गै छ। अब भाग्य एउटा स्वास्नी पनि अर्कासँगै यसरी सर्प लठाएर यस्तो लठाएर हिँडेको छ, देख्न लाजै मर्नु। अब कुरो यसै स्पष्ट भइगयो नि।
होइन बाजे, तिमी त्यो जे पाए त्यही नभन अर्काको बुढीलाई, फेरि 7 फन्को घुमाएर 3 फन्का लडाइदिउँला नि फेरि।
मलाई लडाउने होइन, अब तिमी चाहिँ लड्ने बेला भयो। पछाडि किलो ठोकेर दाम्लोले टन्न बाँधेर राख्नु, प्रमाण सहित छ मसँग।
प्रमाण? होइन के प्रमाण छ, ल देखाउ त, हेरौँ हामी पनि।
प्रमाण हेर्ने हो त, प्रमाण देखाइदिउँ। अलि बलियो दह्रोसँग समातेर बस्नु नि त्यहाँ भैँलाई, अनि मात्रै प्रमाण देखिन्छ यहाँ। लु हेर यहाँ, यो को त यो?
ए नारायण, होइन यो त मेरो बुढी सुन्तली नै पो हो त।
होइन त?
होइन, फेरि यो आफ्नो बुढो छोडेर कहाँ त्यो डम्फरीसँग त्यो नाडेर हिँडेको है यो तनावै पो दिने हो त।
देख्यौ त, यति लामो टुपी पालेको गाउँभरिको नाम चलेको पण्डितले काहीँ झुटो कुरो बोल्छ? अहिले त ढुक्क भयो होला नि त आफ्नो श्रीमती देखेर। अब मैले बोल्नु केही पर्दैन क्यारे, सबै प्रमाणले बोल्छ, जमानै प्रमाणको छ।
होइन मैले त्यसलाई केमा चाहिँ कमी राखेको थिएँ? होइन यो दसैँमा पनि मैले त्यसलाई चाहिँ यति महँगो।
महँगो साडी र कुर्ता पनि लिएर आइदिएको थिएँ। त्यसले जे जे भने त्यही गरिदिएको थिएँ। उहाँ 20-20 हजारको खसी सुद्धा लिएर आइदिएको थिएँ।
अझ थारा भैँसी म के कुरो गर्नु, गल्ती त तिम्रा बुढीको हो र त्यो डम्फरेको हो नि। हुँदा खाँदा आफ्नो घरमा त्यति राम्रो स्वास्नी हुँदा हुँदै त्यो मनमाया भाउजू हुँदा हुँदै अब यी यो थारा भैँसीको स्वास्नी ताकी छ। अब के भन्नु मैले त, सबभन्दा गल्ती त्यो डम्फरेको हो। बेलामा बुद्धि पुर्याऊ है, आफ्नो स्वास्नी जग्गा बेलामा लाग, म त केही भन्दिनँ। अब
मैले जानेको छु त्यो डम्फरेलाई। ए दैव,
छोड्नुहुन्न, छोड्नुहुन्न है, कुनै हालतमा छोड्नुहुन्न हो, छोड्नुहुन्न है, छोड्नुहुन्न, हानिहाल्नुपर्छ।
के गर्ने होला त त्यसलाई त मैले।
ओहो काजी साहब, तपाईँलाई नै भेट्न भनेर हिँडेको, तपाईँ त ठ्याक्कै बाटोमै भेट भयो त।
अनि मलाई नै भेट्न पर्ने चाहिँ के थियो त्यस्तो?
के हुनु र काजी साहब, बुढो दसैँ अगाडिदेखि घर छोडेर निस्केको, अहिलेसम्म आउनु भएको छैन। कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ अत्तो पत्तो थाहा छैन। त्यही भएर तपाईँसँग यसो सल्लाह गरौँ कि भनेर निस्केको।
ए म त माइलो कहाँ गयो कहाँ गयो भने त कुरो यस्तो पो रहेछ।
त्यही त काजी साहब, कहाँ गएको के गरेको अत्तो पत्तो छैन भनेको। यसो खोजी खबर गर्नु पर्यो के, मलाई साह्रै तनाव भइसक्यो। यसो के गर्ने जुक्ति निकाल्नु पर्यो के काजी साहब।
झ्याउकिरी तिमी धन्दा नमान, म केही न केही उपाय निकालौँला।
ल ल काजी साहब, जहाँ जसरी भए पनि खोजी गर्नु पर्यो के। अलिकति जान्ने सुन्ने बुझ्ने भनेको हजुरै हो, गाउँघरमा परेको दुःख सुख बुझ्ने पनि हजुरै हो। जसरी पनि उपाय निकालेर निकाल्नै पर्यो काजी साहब।
ल ल, त्यस्तो झिनो मसिनो कुरामा अल्झिरहनु पर्दैन, जसरी भए पनि म पत्ता लगाउँला।
ल ल काजी साहब, पत्ता लाउने मात्रै होइन के, जसरी नै झिकाउनु पर्यो। दसैँदेखि घर छोडेको मान्छे अहिलेसम्म आउनु भएको छैन, त्यसमाथि तिहार पनि आइसक्यो। दसैँ त खल्लो भयो भयो, तिहार त खल्लो बनाउनु भएन नि काजी साहब। जसरी नि उपाय निकालेर चाहिँ खोज्नु पर्यो है काजी साहब।
ल ल, तिमी चिन्ता नलेऊ, त्यो माइला कतै गएको छैन कि, यसो कतै यतैतिर हुनसक्छ। तिमी मलाई एक दिन टाइम देऊ, म पत्ता लगाउँछु क्या।
ल त्यसो भए म ढुक्क भएँ है त काजी साहब।
तिमी ढुक्क हुनु, केही तनाव लिनु पर्दैन, म छु क्या म।
ढुक्क छु काजी साहब, त्यही भएर त म तपाईँ भाटा आएको।
ल ल, त्यस कुरामा चिन्ता लिनु पर्दैन, मेरो पनि अहिले अलिकति तल काम छ। ल ढुक्क भएर जानु।
हुन्छ हुन्छ काजी साहब, हस्।
खै मलाई लाउने खै छैन क्या हो, सबै सानो सानो। यो ए यो रहेछ, कति यसको?
हजुर 300 पर्छ हजुर।
यो त बढी भयो, खासै राम्रो पनि छैन।
हजुर
अनि यो झोला झुन्डा चाहिँ के हो नि खै,
हजुर हेर्नुहोस् न हजुर के छ।
लाउने कुरा हो?
हजुर हजुर
खै यो चाहिँ खै यसो हेरौँ त।
हजुर यो त अहिले चेलीबेटीको हो नि हामी हजुर।
कहाँ देखाएर जानुहोस्।
हरियाली त।
होइन है थारा भैँसी, के हो यो? जाडो महिना सुरु भयो, जाडो कपडा सपडा किन्न लाग्यो क्या हो?
अब किन्न लाग्यो, एउटा राम्रो लागेन। जानुहोस् दाइ तपाईँ जानुहोस् ल।
हुन्छ हुन्छ हजुर, त यहाँ अर्कैसँग किन्नु होला हजुर।
तेरिका तनावै भने बेकार।
अनि के
एउटा
हजुर हजुर हजुर
हेरिरहेको थियो? सबै आइमाईले लाउने कपडा रहेछन्।
छैन यहाँ हामीले लाउने पनि कपडा थियो।
यो चाहिँ ट्रेक सुट थियो हजुर।
ल ल ल तपाईँ जानुहोस्।
हुन्छ हजुर हुन्छ, आउँछ किन्नु होला हजुर।
अ बाजे कता हिँड्यो अनि तपाईँ? कसो बाजे
ए कमिले छ हुँदैन यहाँ बस्नु। अनि के छ त हालखबर? अब गाउँतिर त बडा रमाइलो भइरहेछ अहिले। अब थाहा पायो कि पाएन, मलाई चाहिँ आनन्द आइरहेछ।
त्यो आनन्द कुरा हो, हामीलाई पनि भन्न मिल्छ।
के को भन्न नमिल्नु नि, अस्ति त्यो डम्फरे बज्याले उहाँ आलुको पराठा बाजे मजाले तेलमा झ्वाइँ पारेको, घिउमा पर पर भुटेको भनेर अन्डा ल्याएर घिचाइदिएको। कहाँबाट न्यु पाउँ भने थिएँ। आज त्यो च्याउको बुढी र डम्फरे बज्या यसो चुच्चो जोडिरहेछन्, पेट्ट देखेर आएँ भने।
ए आमा हो, ए गाउँमा पनि यस्तो पनि हुन थालिसक्यो।
के को नहुनु नि, हुन त होइन नि। अब त्यो डम्फरे बज्याले मलाई आलुको पराठा बाजे तेलमा मजाले तारेर घिउमा पर पर भुटेर पकाएको भनेर अन्डा ल्याएर गिजाइदिएको। मैले पनि के न्यु पाउँ भनेर हेरिरहेको। आज त्यो डम्फरे र सुन्तली चाहिँ एक आपसमा घराइसी कुरा गर्दै थिए, त्यतिकैमा त्यो सुन्तलीको आँखा के आएर परिदिएको। लुलु डम्फरे दाजु मेरो आँखामा के पऱ्यो हेरिदिउँ भनेर यसो चुच्चो बेलामा स्याट्ट फोटो खिचेर लगाएर उता मनमायालाई पनि देखाइरहेको छु डम्फरे खोज्दै हिँडेको छ, यता ट्याउलाई पनि देखाइरहेको छु सुन्तली खोज्दै हिँडेको छ। यतिखेर त त्यो डम्फरेको ढाड त मेरी आमै मजाले बनाइसक्यो होला ट्याउले।
त्यत्तिको चाहिँ पाप चाहिँ गर्न नहुने बाजे, अलिकति ठुलै गल्ती भयो कि।
अब के को नहुनु नि, बाहुनका छोरालाई अन्डा ल्याएर पराठा हो बाजे भनेर खुवाउँदा चाहिँ पाप नलाग्ने। मैले त्यति छुसुक्क गर्दा के को पाप लाग्नु, आ लाग्यो लागोस्।
ओहो बिचारा तिनीहरू के हालत भयो होला, मलाई त सम्झिँदा नि ओहो।
मलाई चाहिँ आनन्द आइरहेछ, बडा कतिखेर जाउँ त्यो डम्फरलाई हेर्न भन्ने भइरहेछ।
यस्तो उटङ्ग्या काम गर्न चाहिँ बाजेले जाने हो है, मैले चाहिँ माने बाजे माने।
अब माने मान, नमाने नमान, आफ्नो त पुरानो पुर्ख्यौली पेसा त्यही हो। अब जे जे गर्नु छ गर, म चाहिँ गएर आनन्दले उप खुट्टी लाएर हेरी यसरी ड्याङराङ सुत्छु, आफ्नो बाटो लागेँ म अब। ल।
ओहो यो बाजेले त बित्यासै गरेछन्, यसो भएन, यो तालले ठुलो दुर्घटना हुनसक्छ, केही गरी भयो भने त बित्यासै हुन्छ, गएर सम्झाइहाल्नु पऱ्यो यो बाजेको नराम्रो काम हो भनेर, यो बाजेले त्यत्तिकै गरे हो भनेर बदला लिल्ला गरे हो भनेर भनिदिनु पऱ्यो गएर। ल म चाहिँ लागेँ।
आइया के गरेको भने त्यस्तो तेरिका चिप्लो घसेर ढुङ्गाले हान्यो भने त टाउकै फुटिहाल्छ नि, मार्छ क्या हो।
तिमीलाई त आज म नमारी कहाँ छोड्छु त? हँ, घरमा यति राम्री बुढी हुँदा हुँदै हँ अर्काको बुढीलाई आँखा लाउन जाने? तँलाई त त्यो पनि अझ दिउँसै म गरेर हिँड्ने, तँलाई त म है।
र दिउँसो चाहिँ नहुने, राति राति चाहिँ हुने हो।
अझ के अरे, अझ के अरे?
तँलाई त खुब त अरूसँग हिँड्छस् होइन, तँलाई मैले त
खाएको बिख पो लाग्छ, नखाएको बिख पनि लाग्छ।
ए नखाएको बिष लाग्ने तँलाई मैले खाएको बिष र नखाएको बिष देखाउँछु। पक खुब पर पुरुष है नि, घरमा बुढा हुँदा त तँलाई
तिमीले भन्न खोजे चाहिँ के, घरमा बुढा भएको बेलामा ए नभए बेलामा चाहिँ हिँड्न मिल्छ?
के रे के रे के रे अझै बढी बोल्छस् तँलाई त मैले
हेर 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 यिनीहरूको चर्ती कला। बाहुन बाजेले भनेको कुरा हो त रहेछ नि, जहाँ भेट्यो त्यही गुलु गुलु भइरहेको।
त्यही त भने जहाँ भेट्यो त्यहाँ अहिले पनि इलिलो तिमीहरूलाई।
होइन है बुढा, मैले के गल्ती गरेँ? हँ?
के रे के रे हुँदा हुँदा अब दिउँसै तिमीहरूलाई मस्की मस्की इलो इलो तिमीहरूलाई के गर्नु र?
हो त नि, यो बुढालाई पनि के भएको बुढेसकालमा कातिके पैसा लागेको।
होइन चिप्लो घसेर तिमीलाई के भयो मनमाया? अब म त यहाँ कुरै बुझेको छैन अहिलेसम्म, के हो के हो खै?
होइन, यो भन्न खोजे चाहिँ के हो, कोही इलु इलु गरे भन्ने मनमाया के हो, गुलु गुलु गरे भन्ने, म त केही कुरै बुझिनँ। के गरेछौ र आउले डम्फरे बाबु?
त्यही त भने भाउजू, चिप्लो घसेर म त झन् अन्धोल भइरहेछ, किन लखाट्या हो के गरे हो, म त केही पनि थाहा छैन भने।
ए अझ हाम्रो अगाडि चाहिँ भाउजू देवर भन्ने, हामीले नदेख्ने गरे चाहिँ गर्ने, तिमीहरूलाई लाज लाग्दैन? मोबाइलमा सबुत छ, मोबाइलमा तिमीहरू दुईजनाको चर्ती कला, बुझिस्?
त्यही त भने मुखमा चाहिँ राम राम, बगालीमा चाहिँ छुरा तिमीहरूलाई हामीले पनि हेरेका छौँ त्यो मोबाइलमा चाहिँ तिमीहरूलाई।
ए बुढा, तिमी त्यस्तै आरोप लाउने मलाई कहाँ छ सबुत, ल देखाउ त।
त्यही त भने चिप्लो घसेर मनमाया मैले केही काम बिगारेको छैन के, धरो धर्म ल तिम्रै
मलाई छुने होइन?
हे तेरिका, तिमीले कस्तो कुरा नबुझ्या भने के मनमाया?
ए अहिले आएर मैले कुरा नबुझ? हँ, मोबाइलमा मैले फोटो देखिसक्यो, अहिले भर्खरै यही चोकमा यिनीहरू दुईजनाको चर्ती कला देखेको होइन त?
हो मनमाया हो, यिनीहरूलाई त बाँधेर यिनीहरूलाई त लौरै लौरोले ठोक्नुपर्छ यिनीहरूलाई त।
हो त नि।
ए होइन, के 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 गरे यस्तो, के के भयो? ए के गरे यस्तो, किन झगडा गरे?
केही हुनु नि ज्याक, यिनीहरू दुईजनाको चर्ती कला थाहा छ तिमीलाई? के के भइरहेछ यिनीहरूको दुईजनाको बिचमा?
किन यहाँ आखिरी के भइरहेछ? कि त्यो मोबाइलको विषयको कुरा हो?
हो ज्याक हो, त्यही मोबाइलमै देखेर त थाहा पाएको त, यिनीहरूले त मेरो त नाकै काट्दिए।
होइन किन हाँसेको नि ज्याक तिमी?
त्यही त।
आफूले यहाँ कस्तो दुःख परेर बेला।
हाँसिरहेछ त्यसै।
त्यो मोबाइलको कुरा तेरिका बाहुनले देखा होला होइन तपाईँहरूलाई?
हो नि, त्यही बाहुनले त देखाएको नि।
हावा कुरो त्यो। उहाँ डम्फरले अस्ति बाहुनलाई पुरी भनेर अन्डा खाइदिएछ, त्यसकै बदला लिनलाई त्यसो गरेको तिनीहरूले। तपाईँहरू दुईजना कहीँ भेट भएको थियो?
अँ थियो बाटोमा भेटेको थियो।
हो हो, बाटोमा भेट्ने बेलामा मेरो आँखामा किरा परेर डम्फरे बाबुलाई निकालिदिनु भनेको थिएँ, त्यही बेलामा फोटो खिचेर त्यसले देखाउँदै हिँड्यो होला।
ए कुरा तेर्सो पो।
हो त नि।
सुन्तली नरिसाउला।
बेकारमा त्यो फोकटमा त्यो बाहुनको कुरो सुनेर कुरो त क्लियरमा बुझ्नुपर्छ नि, तनाव भएन।
बिचरा डम्फरे बुढो, मैले कति पिटेँ है बुढो।
ए छोड्दो, खालि त्यो बाहुनले गरेर तनावै दियो नि हामीलाई।
मैले बुढीलाई नि कति दुःख दिएँ नि।